हेलो एभ्रिवान, सेवारो, नमस्ते, welcome back to my another vlog। र साथीहरू, आजको मेरो अनदर भ्लगमा चाहिँ यो पोटुलाका हो हैन, मोसरोज हो। यो मोसरोजलाई चाहिँ आज म केयर गर्न लागिरहेको छु हैन। अब यसको सिजन पनि आइसकिसकेको छ अनि यो चाहिँ मेरो पुरानै पोहोरकै बिरुवा हो अनि यसलाई म फेरि लगाउन लागिरहेको छु हैन। अनि रिपोर्टिङ, कटिङ हैन, अनि यसको केयरहरू अनि कसरी चाहिँ प्लान्ट गर्ने अनि प्लस अनि यसलाई चाहिँ मैले यहाँ देख्न सक्नुहुन्छ एउटा डेकोर पनि गर्न लागिरहेको छु है। देख्न सक्नुहुन्छ यो पेप्सीको खोलमा म डेकोर पनि गरिरहेको छु। आज चाहिँ मेरो यस्तै भिडियो हुनेछ, लास्टसम्म हेरेर चाहिँ साथ दिनुहोला।
साथीहरू, म चाहिँ यो मोसरोजलाई चाहिँ यो पेप्सीको बोतलको खोलमा चाहिँ डेकोर गर्दैछु है। देख्न सक्नुहुन्छ यो यसरी यहाँनिर छेडेर हैन वरिपरि, त्यहाँदेखि अनि यसरी यहाँ लगाउँदैछु। अब यो चाहिँ थुप्रैवटा भेराइटीको छ यो मोसरोज हैन। अब कुन खालको पर्छ त्यो चाहिँ पछि फुलेपछि मात्रै थाहा हुन्छ हैन। अनि यसलाई म यसरी डेकोर गर्दैछु, देख्न सक्नुहुन्छ है। यो चाहिँ एकदम राम्रो हुन्छ यो मोसरोज। अनि यसलाई चाहिँ गुलाब फुल जस्तै देखिन्छ क्या, यसलाई यसो गरिदिनुपर्छ।
देख्न सक्नुहुन्छ साथीहरू, यसरी रोपिरहेको छु मैले है। यसको यहाँनिर टुप्पी काटिदिनुपर्छ यसरी।
सक्नुहुन्छ साथीहरू, यहाँनिर यस्तो भयो है यो, यस्तो भयो है। अब यहाँनिर माटो भर्नुपर्छ है। अब यहाँनिर यसलाई चाहिँ यहाँनिर यसो गर्नुपर्छ है त्यस साथीहरू।
किन हो कस्तो बाङ्गो? यसको वरिपरि लाउँदा पनि हुन्छ साथीहरू होइन, यसको वरिपरि यहाँ रोप्दा पनि हुन्छ, तर म चाहिँ रोप्दिनँ। यसलाई नै राम्रो कस्तो के हुँदो रहेछ है। अब ल, अब यसमा चाहिँ पानी छर्किनुपर्छ है।
यहाँनिर मोसरोज चाहिँ मेरो रोप्ने कार्यक्रम छ होइन। आज चाहिँ प्लान्टिङ प्लस प्रुनिङ। मोसरोजको चाहिँ अब सिजन आइसक्यो नि त। यो चाहिँ अब जाडो सिजनमा चाहिँ हुँदैन, गर्मी सिजनमा चाहिँ एकदम मजाले फुल्छ होइन। त्यही भएर चाहिँ अनि म आज चाहिँ अब यसको केयर गरिरहेको छु। अनि चाहिँ यसरी रोप्नु सक्नुहुन्छ। यो चाहिँ जसरी रोपे पनि एकदम मजाले बाँचिहाल्छ क्या। यो चाहिँ एकदम सजिलो प्लान्ट हो है, तपाईँहरूले पनि रोप्नु सक्नुहुन्छ। अब यहाँनिर कति धेरै भेराइटीको छ मेरो है। अनि अब फुलेपछि चाहिँ थाहा हुन्छ कुन कुन पर्यो भनेर होइन। अब यहाँनिर यो चाहिँ मैले अघि त्यो पेप्सीको बोतलमा काटेर उब्रेकोलाई चाहिँ यहाँनिर यसरी गरिदिँदैछु है त साथीहरू। यो
यसको चाहिँ अब सिजन आयो है त गाइजहरू, तपाईँहरूले पनि रोप्न सक्नुहुन्छ है। सिजन आयो, अब यसलाई चाहिँ म यहाँनिर हल्का माटो लागेको अलिक अर्कै माटो होला जस्तो लाग्यो।
अब यसलाई यही हो साथीहरू, खासै धेरै यसको चाहिँ केयर गर्नु पर्दैन। यति रोपिदिइसकेपछि हामीले मेन चाहिँ अब पानी, यो मस्टर्डको पानी दियौँ भने अझै राम्रो होइन। अनि यो मैले अब माटो त अस्ति नै मैले गोबर मलहरू होइन सबै मिसाएर बनाएको छु। यसमा गोबर मलमा रोप्यो भने पनि एकदम राम्रो हुन्छ। त्यही नै छ यहाँनिर गोबर मल, माटो, खोर्सानीहरू त्यस्तै नै छ यहाँनिर। साथीहरू यस्तो हुन्छ नि, यस्तोबाट पनि के अरे यसलाई चाहिँ ग्रो गर्न सकिन्छ है। प्रोपोगेसन चाहिँ यसको उत्पादन चाहिँ यस्तोबाट पनि गर्न सकिन्छ है त साथीहरू। यो यस्तो छ नि, त्योबाट पनि गर्न सकिन्छ होइन। अनि यो चाहिँ एकदम सजिलो, मोसरोज चाहिँ एकदम सजिलो प्लान्ट है, एकदम जागिहाल्ने, यसलाई खासै धेरै मिहिनेत पनि गर्नु नपर्ने। अनि अब मलहरू भयो भने गोबर मल अनि प्लस माटो अनि त्यहाँदेखि पानी दियो भने भइहाल्छ। र हामीले बेला बेलामा मस्टर्डको झोल दियो भने चाहिँ यो अझै सप्रेर आउँछ होइन। देख्न सक्नुहुन्छ मैले चाहिँ यो यसरी यसलाई चाहिँ गरिदिँदैछु है। राखेपछि अब कस्तो के हुन्छ तपाईँहरूलाई देखाउँदै देखाउँदै नै गर्नेछु। यो चाहिँ मेरो रिपोर्टिङ है साथीहरू। अनि देख्न सक्नुहुन्छ यो पनि मैले अस्ति नै गरेको थिएँ होइन, रोपेको थिएँ। यति लामो लामो कटिङ नगरेर है यस्तो भइसकेको छ। यसलाई पनि हामीले कटिङ गर्नुपर्छ साथीहरू। यसरी यसको चाहिँ यसरी कटिङ गर्ने हो। कटिङ गरेपछि चाहिँ एकदम मजाले पलाएर आउँछ है। अब यहाँ पनि म यसरी रोपिदिन्छु। यहाँनिर पानी लगाएको थियो। पटको कुरा गर्दाखेरि साथीहरू यसलाई ठुलो पट चाहिँदैन, हामीले यस्तो चौडाइ लम्बाइ अलिक लामो भएको त्यो आरीहरू हुन्छ नि, हो त्यस्तोहरूमा पनि रोप्न सकिन्छ। क्यारेटहरूमा पनि मजाले रोप्न सकिन्छ। ठुलो भाँडा अनि गहिरो त्यस्तो चाहिँदैन, त्यसरी नै पनि रोप्न सकिन्छ है। र म चाहिँ यहाँ माथिबाट हल्का माटो पनि, यो माटो मलिलो माटो छ है यो। ल यो पनि सकियो। अनि साथीहरू यिनीहरू चाहिँ पहिलाको नै हो होइन। अब यहाँनिर देख्न सक्नुहुन्छ यो पनि छ मसँग। यो पनि मैले चाहिँ ह्याङ्गिङ पटमा लगाएको थिएँ, तर ह्याङ्गिङ पट चाहिँ अहिले मैले ह्याङ्गिङमा चाहिँ अरू नै लगाइदिइसकेको छु। यो पनि ह्याङ्गिङमा एकदम राम्रो हुन्छ, तर ह्याङ्गिङमा अब यसलाई चाहिँ अलिक घाम चाहिन्छ नि त, घाम चाहिने भएको कारणले अब मेरो ह्याङ्गिङ चाहिँ तल मुनिबाट चाहिँ सेपमा छ भनौँ न, घाम नलाग्ने ठाउँमा छ। त्यही भएर मैले चाहिँ ह्याङ्गिङबाट चाहिँ निकालेर अब यतै घाममा राख्नुको लागि चाहिँ यिनीहरूमा लगाउँदैछु है त साथीहरू। यो कस्तो राम्रो चाहिँ थियो क्या यो ह्याङ्गिङमा नै एकदम भेराइटीहरू चाहिँ मैले सबै मिसाएर होइन थोरखाले भेराइटीहरू रोपिदिएको थिएँ। तर यो ह्याङ्गिङमा नि मेरो अलिकति स्याहार नपुगेर यो जाडो महिनामा चाहिँ यसरी मरिरहेछ होइन। कुन कुन रह्यो कुन कुन मऱ्यो होइन। Let's see, यो चाहिँ अब यसको यो फैलिसकेपछि होइन, सरिसकेपछि र फुलिसकेपछि मात्र थाहा हुन्छ। सो अब म रोप्न चाहिँ रोपिदिँदैछु, यसरी नै रोपिदिँदैछु होइन। यो चाहिँ यत्रो धेरै काटिसकेँ। ल यसलाई चाहिँ यसरी कटिङ गर्नुपर्छ है साथीहरू। कटिङ गर भने चाहिँ यसको मुना चाहिँ मजाले पलाएर आउँछ। अब
यो चाहिँ यो है, मैले अस्ति नै जाडो महिनामा रोपिदिएको थिएँ। यस्तो भएर आएको छ है। यसलाई पनि हल्का कटिङ गरिदिँदैछु। मजाले नै आइरहेको छ छन चाहिँ है। यसलाई पनि एकचोटि कटिङ गरिदिन्छु। यस्तो धेरै आइरहेको छ है, एकदम राम्रो आइरहेको छ। रोपिसकेपछि यो।
यो चाहिँ मैले अस्ति जाडो महिनामै रोपिदिएको थिएँ। सानो सानो पटमा नै मजाले नै ग्रो हुन्छ। उयो यसलाई कटिङ र कटिङ यसको केयर मात्र गरेँ होइन त साथीहरू। मैले यसको रिपोर्टिङ चाहिँ पटलाई चाहिँ गरिनँ, यसैलाई नै राखिदिनु पऱ्यो। यसलाई चाहिँ धेरै माटो पनि चाहिन्छ, चाहिँदैन है। यो कस्तो पुरै च्यात्ती गयो क्या। यो पनि एकदम राम्रो भएर आएको थियो है। जराहरू देख्न सक्नुहुन्छ है, यस्तो राम्रो भएर आइरहेछ।
यहाँनिर यो माटो पनि एकदम मलिलै छ। ल फेरि म यसमा पनि रिपोर्टिङ गर्दैछु है। मोसरोजलाई चाहिँ रोपिदिएँ यो गमलामा। गमला सानो सानो छ है, यो सानोमा पनि यसमा पनि रोपिदिनु पर्यो। यो चाहिँ अब यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ कस्तो माया लाग्छ क्या फाल्नुलाई, त्यही भएर मैले चाहिँ कतिवटा पटहरू यहाँनिर रहेको कता कता छ भनेर हेर्दै ल्याएर उ गरिसकेँ। अब यति चाहिँ फाल्नु नै पर्ने भयो मैले है। रोपिसकेपछि चाहिँ यसरी स्प्रे गर्नुपर्छ है त। र देख्न सक्नुहुन्छ साथीहरू, मैले रिपोर्टिङ पनि गरिसकेँ होइन। अनि यो गमलामा पनि अलिकति माटो थपिदिएँ। यो चाहिँ अस्ति जाडो महिनामै रोपेको भएर चाहिँ, अलिक अगाडि नै रोपेको भएर चाहिँ मजाले हरियो भएर आइसकेको छ। यसलाई पनि कटिङहरू गरिदिएँ। अनि यसरी चाहिँ मैले आज मोसरोजको चाहिँ केयर होइन, कटिङ अनि मलहरू दिएँ, पानीहरू दिइरहेको छु। र यसलाई चाहिँ अब त्यति धेरै मिहिनेत पनि गरिरहनु पर्दैन है त। आजको मेरो यो रिपोर्टिङ प्लस प्लान्टिङ भनौँ न, नयाँ बिरुवा रोप्ने र यसलाई चाहिँ केयर गर्ने होइन, कटिङ गर्ने कार्यक्रम चाहिँ सकिसकेको छ यो मोसरोजलाई। अनि मैले आज चाहिँ एउटा यो युट्युबमै हेरेर भनौँ न होइन, एउटा एक तरिकाबाट चाहिँ यसलाई चाहिँ डेकोर पनि गरेको छु। Let's see कस्तो हुन्छ होइन, पछि यो कस्तो फुल्छ, कुन कुन भेराइटीहरूबाट रहेछ यो मोसरोज, तपाईँहरूले देख्नु नै हुनेछ। र अहिलेसम्म हेरिदिनु भएकोमा thank you so much. र अर्को भिडियो नआइन्जेलसम्मको लागि चाहिँ see you, bye bye.
In the still of the night, I think of you. My heart beats with every thought